अभिभावक गतिलो नहुँदा सन्तानले दुःख पाउँछ भने झैँ सरकारमा बस्ने नेतृत्व सक्षम नहुँदा नागरिकको भविष्य अन्धकार बन्दछ। त्यस्तै अवस्थाबाट नेपालीहरू गुज्रिरहनु परेको छ। उच्च शिक्षा हासिल गर्नेदेखि रोजगारीसम्मका लागि नेपालीहरू विदेशिने बाध्य छन्। देशमा बढ्दो बेरोजगारीले निराश भएकाहरू भविष्य र परिवारका लागि अवैध बाटो भएर पनि विदेशिने गरेका छन्। त्यसमा पनि सपनाको देश भनेर अमेरिका भित्रने कतिपय नेपाली अवैध मार्ग हुँदै पुगेका छन्। पछिल्लो समय अमेरिकाको सत्ता नेतृत्वमा डोनाल्ड ट्रम्प आएसँगै लाखौं खर्च गरेर गैरकानुनी रूपले अमेरिका पुगेकाहरू त्रासमा बाँचिरहेका छन्। भारत, मेक्सिको, ब्राजिल लगायत अन्य राष्ट्रहरूका नागरिकलाई हत्कडीसहित नेल र जन्जिर लगाएर डिपोर्ट गर्न थालेपछि कागजविहीन नेपाली थप त्रसित बनेका छन्। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको नोभेम्बरसम्मको तथ्याङ्क अनुसार अवैध आप्रवासीका रूपमा रहेका 1365 नेपाली निष्कासनको सूचीमा छन्। गैरकानुनी रूपमा बसिरहेका नेपालीलाई पनि अमेरिकाले नेल, हत्कडी र जन्जिर लगाएर डिपोर्ट गर्न सक्ने सम्भावना रहेको हुँदा उनीहरू त्राही त्राही भएका छन्। तर नेपाल सरकार भने अमेरिकामा अवैध रूपमा रहेका नेपाली नागरिकको विषयमा अहिलेसम्म मौन बसेको छ। करिब एक महिना हुनै लाग्दा पनि अवैध रूपमा अमेरिकामा रहेका नेपालीलाई स्वदेश फर्काउने सवालमा सरकारले पहल त के मुख समेत खोल्न सकेको छैन। जनताले मत दिएर सत्तामा पुर्याएका नेतृत्वले सङ्कटमा बाँचिरहेका नेपाली नागरिकलाई सान्त्वना दिन समेत कन्जुस्याइ गरेको छ। देशकै प्रतिष्ठामाथि आँच पुग्न सक्ने विषय हुँदा पनि सरकारले त्यतातिर कुनै पहल गर्न सकेको छैन।
अमेरिकाद्वारा नेल, हत्कडी र जन्जिर लगाएर अमानवीय तरिकाबाट फिर्ता पठाउने कार्य नहोस् भनेर अहिलेदेखि नै सचेत हुनुपर्ने आवश्यकता छ। यदि यो विषयमा ध्यान नदिएमा विश्व समुदायका बीच नेपालको प्रतिष्ठामा समेत आँच पुग्न सक्छ। त्यसैले यदि अमेरिकामा गैरकानुनी तौरबाट नेपाली नागरिक लुपीछिपी बसेका छन् भने नेपाल फिर्तीका लागि आवश्यक व्यवस्था मिलाउन सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्दछु।
नेपाल सरकारले अमेरिकी सरकारसँग समन्वय गरी निष्कासनको सूचीमा परेका 1365 नेपाली नागरिकको नामावली प्राप्त गर्ने प्रक्रिया समेत सुरु गरेको छैन। अमेरिकी सरकारसँग कूटनीतिक वार्ता गरी नेपाली नागरिकप्रति सहानुभूतिपूर्ण नीति अवलम्बन गर्न आग्रह गर्नसम्म सरकार चुकिरहेको छ। जबकि अप्ठ्यारोमा परेका आफ्ना नागरिकलाई चार्टर फ्लाइट मार्फत स्वदेश फर्काउनु सरकारको दायित्व नै हो। सबैभन्दा पहिले नेपालले अमेरिकासँग कूटनीतिक रूपमा समन्वय गरी त्यहाँबाट निष्कासनमा परेका आफ्ना नागरिकलाई फिर्ता ल्याउनु पर्ने जानकारको पनि बुझाइ छ।
अब उनीहरू नेपालमा आउँदाखेरि उनीहरूलाई हातकडी लगाउन पाइँदैन, किनभने उनीहरू अपराधी होइनन्, उनीहरू अभियुक्त पनि होइनन्, उनीहरूलाई मुद्दा चलाइएको छैन र उनीहरूलाई सम्मानपूर्वक यहाँ ल्याउनुपर्छ। र त्यसो गर्नका लागि अमेरिकनहरू के भन्छ, तिम्रो प्लेन पठाऊ, हाम्रो प्लेन गरेर ल्यायो भने हातकडी लगाउँदैन, जिम्मा बुझेर ल्याउनु पर्यो, त्यहाँ हाम्रा बसेका राजदूतले यसलाई गर्नु पर्यो।
छिमेकी मुलुक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हालै सम्पन्न ट्रम्पसँगको भेटमा अवैध रूपमा अमेरिकामा रहेका भारतीयलाई फिर्ता गर्न आफ्नो देश तयार रहेको जनाएका थिए। त्यसअघि विदेश मन्त्री एस जयशङ्करले अमेरिकी विदेश मन्त्रीलाई पनि भेटेरै अवैध रूपमा बसोबास गरिरहेका भारतीय नागरिकको न्यायसङ्गत फिर्तीका लागि तयार रहेको बताएका थिए। यद्यपि अमेरिकाले सेनाको विमानबाट हत्कडी लगाएरै भारतीय अवैध आप्रवासीलाई भारतमा डिपोर्ट गरेको थियो। उता मेक्सिको सरकारले पनि अमेरिकाबाट निष्कासित आफ्ना नागरिकको संरक्षणका लागि विशेष पुनर्स्थापना कार्यक्रम नै सुरु गरेको छ। फिर्ता भएका नागरिकलाई रोजगारी दिने, मानसिक स्वास्थ्य परामर्श दिने र पारिवारिक पुनर्मिलनका लागि सहयोग प्रदान गरिँदैछ। सरकारले सीमा क्षेत्रका ठाउँमा अस्थायी आश्रय, खाना र यातायातको व्यवस्था गरेको छ। तर यता नेपालको परराष्ट्र मन्त्रालयबाट भने यसबारे कुनै सार्वजनिक धारणा नआउनु पीडामा रहेका अवैध आप्रवासी नेपालीलाई झन पीडा थप्ने काम गरेको छ, जसले गर्दा नेपाली नागरिकले अझ धेरै दुःख पाउने निश्चित छ।
त्यो जाने बित्तिकै अब आर्थिक मन्दी आउँदैछ अन्तर्राष्ट्रिय। अमेरिकाको डेटको मैले कुरो गरेँ, कति मान्छे श्रम गर्न गएकाहरू बिदा हुन्छन्, उसले धान्न सक्दैन। आर्थिक मन्दी भएपछि उसले खाडीमा होस्, मलेसियामा होस्, कोरियामा, अमेरिकामा त युरोपमा त कुरै छोडिदियो, किन पालेर राख्छ त्यहाँ? र फेरि अमेरिका भन्ने यस्तो ठाउँ हो जहाँ तपाईँले चाहिँ नि हेर्नु 2 महिना तपाईँले तलब पाउनु भएन भनेदेखि चाहिँ तपाईँ त्यहाँ बाँच्न सक्नुहुन्न, सडकमा जानुपर्छ।
पछिल्लो 4 वर्षमा अमेरिकाबाट 103 नेपालीलाई फर्काइएको छ, जसमा 2021मा 38, 22, 23 र 24मा क्रमशः 22, 25 र 16 जना अमेरिकाबाट डिपोर्ट भएका छन्। जनवरी 20देखि अमेरिकामा ट्रम्पले सत्ता सम्हालेपछि मात्रै 23 जना नेपाली डिपोर्ट भएर स्वदेश फर्किसकेका छन्। तर स्वदेश फर्किएका उनीहरू ट्रम्प सरकारले नभई जो बाइडेन प्रशासनकै पालामा पक्राउ परेका हुन्। छिमेकी मुलुक भारतमा सङ्कटमा परेका।
नेपाली विद्यार्थीलाई 36 घण्टा बितिसक्दा समेत स्वदेश फर्काउन पहल नगरेको सरकारले अमेरिकामा अवैध रूपमा बसोबास गरिरहेका नेपालीलाई कसरी उद्धार गर्ला? सरकार आफ्ना नागरिकप्रति उत्तरदायी नहुँदा साँच्चै नै नेपालीले आफ्नो अभिभावक नभएको महसुस पटक पटक गर्नु परेको छ। सत्तामा बसेकाहरूले कुर्सीको खेलबाट केही फुर्सद निकालेर नागरिकका बारेमा पनि सोच्ने समय मिलाउन्, ताकि नेपाली नागरिकले अमेरिकाबाट फर्किँदा हत्कडी, नेल र जन्जिर लगाएर फिर्ता हुने नियति भोग्न नपरोस्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।